Hello guys, welcome back to my channel, new vlog है, new episode. आज चाहिँ विशेष म चाहिँ अलैँची रोप्न हिँडिरहेको छु है। अलैँची रोप्नको लागि जाँदैछु। यो चाहिँ बिरुवा भयो है, यो बिरुवा भयो। अनि यति बिरुवाले चाहिँ पुग्दैन, उतै बगानमै थोर थोरै छ, त्यतैबाट निकाल्दै रोप्नुपर्ने हुन्छ है बिरुवा चाहिँ। अनि आजको मेरो vlog चाहिँ विशेष गरी यही हो, अलैँची रोप्ने काम हुनेवाला छ। अनि बिचबिचमा अरू पनि केही हुन्छ होला है। अनि यहाँ पुलसुल बनाउने कुराहरू पनि छ, यहाँ परपट्टि भरे देखाउँछु। त्यो चाहिँ त्यो पनि बनाउनु पर्ने भन्दै थियो साथीहरूले है, 2 बजी पछाडि। त्यही भएर त्यो पनि हुनसक्छ। अनि म चाहिँ 2 बजीसम्म चाहिँ यो अलैँची रोप्नेवाला छु है। अनि हेर्दै जानु होला साथीहरू है, भ्लगलाई नछुटाइकन, भिडियोलाई नछुटाइकन के कस्तो हुन्छ है। अनि अब चाहिँ लगभग लगभग म आधी बाटोमा आइपुगिसकेँ। अनि एकछिन यहाँ गलेर चाहिँ विश्राम rest गरिरहेको छु। अनि यहाँदेखि अब लगभग 4-5-10 minute जति लाग्छ पुग्नलाई। ल है त साथीहरू, म चाहिँ ठ्याक्कै अहिले अलैँची बगान आइसकेको छु। यो देख्न सक्नुहुन्छ, यो चाहिँ मैले अस्ति नै एक महिना जति नै अगाडि फाडेको थिएँ है। अहिले यत्रो यत्रो झार पलाइसकेको छ, यति छिटो झार पलाएछ कि आम्मामा, मैले त सोचेकै थिएन है यति छिटो यो यता झार पलाइसकेछ। यहाँ तल तल यो रुख छ नि, ऊ यो केरा घारीदेखि यता माथि यहाँसम्म फाडेको थिएँ, पुरै झार पलाइसकेछ अहिले चाहिँ। अनि अब चाहिँ म ढिलाइ नगरिकन अलैँची रोप्नुपर्ने है साथीहरू। यहाँ यता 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 यहाँ माथिसम्मै रोप्नुपर्ने छ, यहाँ तलसम्म यहाँतिरसम्म चाहिँ छ है अलैँची। यो चाहिँ पहिल्यै 1-2 वर्ष अगाडि नै लगाएको बिरुवाहरू हो, कुनै कुनै पहिल्यैदेखि थियो। अनि लाउँदै मर्दै लाउँदै मर्दै है, कुनै मर्छ कुनै लाउँदै गरिन्छ, त्यस्तै छ। यता वरिपरि है सबै भर्नुपर्ने छ, खाल्टै खुल्टी छ सबै, तलसम्मै तलसम्मै छ। यहाँदेखि देखिँदैन है, यो रुखहरूले ठुल्ठुलो रुखहरूले छेलिएको छ। अनि यतातिर यस्तो छ यता। अनि यो पर ऊ परको डाँडादेखि यतापट्टि चाहिँ मेरो, अनि यो ऊ यो केराको बोटदेखि यता मेरै पर्छ। अनि यहाँ परतिरसम्म, त्यहाँदेखि उता अरूकै हो, त्यहाँदेखि उता पनि अरूकै पर्छ। मेरो चाहिँ यति बिचमा तलसम्मै छ छन चाहिँ, तर पुरै मरेको छ क्या बगानहरू पुरै मरेर। अनि फेरि बिरुवा लाउनु पर्ने हुन्छ यो खल्टाखुल्टीमा चाहिँ। यस्तै छ साथीहरू है। ल साथीहरू, अब चाहिँ म अलैँची रोप्ने छु है त साथीहरू।
साथीहरू, म चाहिँ है अलैँची रोपेर यहाँ एकछिन विश्राम गर्नुको लागि यहाँ भट्टीमा आइराखेको छु है। पुरै घाम लागिरहेछ, यस्तो घाममा बाँच्ने हो कि होइन अलैँची चाहिँ हेर्नुपर्छ साथीहरू है। घाम चाहिँ अहिले पुरै चर्किराखेको छ, दिउँसो चाहिँ चर्किन्छ, राति चाहिँ पर्छ होला। अनि यहाँ पुरै यता वरिपरि चाहिँ केरा घारी छ है, केराहरू टन्नै छिप्न आँटेको रहेछ यहाँ चाहिँ। यहाँ एक उयो भयो है, ऊ तलको भयो, अनि ऊ यहाँभित्र पनि छ एउटा यहाँभित्र, अनि यहाँ भयो, अनि ऊ यो सिधा एउटा भयो। टन्नै 9-10 घरी रहेछ जम्मा केराहरू चाहिँ यहाँ। भर्खरको उतापट्टि पनि छ, ऊ यहाँ बिच यसको यतापट्टि यहाँ। अनि खोर्सानी यस्तो छ है साथीहरू, यस्तो खालको फल्छ, खतरा फलिरहेको रहेछ है। अनि यहाँ एउटा चाहिँ पाकिसकेको रहेछ क्या, फेरि कति छिटो पाकेको हो क्या यो खोर्सानी, अचम्मै लागिरहेछ है। जेठमै पाकिसकेछ खोर्सानी, यत्रो यत्रोहरू फलिरहेको रहेछ। First time यो वर्ष चाहिँ यो पाकेछ खोर्सानी। यो एउटा चाहिँ टिपेर लानु पर्यो है साथीहरू, भरे टोक्नलाई। यो एउटा भयो, अनि छिपेको एक दुईवटा लानु पर्यो। कति छिटो पाकेछ खोर्सानी चाहिँ, अचम्मै लाग्यो। ल यो नि छिपेको छैन होला, यो चाहिँ अलिक कलिलै रहेछ। यस्तो यस्तो निचर्दाखेरि चाम्रो भयो भने छिपेको हुन्छ भन्छ, यो नि छिपेको रहेछ। ल यति तिनवटा भएपछि मलाई 3 दिनलाई पुगिहाल्छ खोर्सानी। ल साथीहरू, यस्तै चलिरहेछ है आजको मेरो काम कुरोहरू चाहिँ यस्तै चलिरहेछ। हल्का फुल्का तिर्खा पनि लागिरहेछ। अब थोरै यहाँ तलतिर रोप्नु बाँकी छ, अनि वर्षैपछि रोप्छु म चाहिँ यहाँलाई चाहिँ है। भर्खरको बगान भएर अनि रोप्नुपर्ने हुन्छ, एक वर्षमा रोपेर सकिँदैन, थोरथोरै थोरथोरै गर्दै है पातलो पातलो रोप्दै लानुपर्ने हुन्छ। अनि कुनै कुनै मर्छ फेरि, कुनै कुनै बाँच्ने बाँच्ने, अनि त्यस्तै रोप्दै जानुपर्ने हुन्छ साथीहरू। ल अब एकछिन लाग्छ होला, 1-2 घन्टा जति time. अनि 1 बज्न लागिसकेछ, 2 बजीदेखि फेरि अर्कै काम हुने कुरा छ, हुन्छ हुँदैन त्यो चाहिँ अब fix छैन है, जान्छु कि जाँदैन त्यसमा त्यो पनि fix छैन। अनि अब एकछिन अलैँची रोप्ने हो, त्यस पछाडि के हुन्छ कस्तो हुन्छ है हेर्दै जानु होला। ल finally साथीहरू, म चाहिँ अलैँची रोपेर पनि फर्किसकेँ। सबै चाहिँ सकिएन है, भोलिको लागि फेरि थोरै उब्रियो। आज चाहिँ यहाँ खोलामा अहिले म देखाउँछु, खोलामा चाहिँ बाटो ए पुल बनाउने काम भन्दै थियो साथीहरूले, आएको छ कि छैन है हेर्नुपर्छ। कोही पनि आएको छैन रहेछ है। 2 बजिसक्यो है, 2 बजिसकेको छ। 2 बजीभित्रमा आइपुग्ने भन्ने कुरा थियो है, सल्लाह थियो हाम्रो। अनि अहिले चाहिँ कोही पनि आएको छैन रहेछ। अब एक्लै हुने भयो, म एक्लैले त केही गर्न सक्ने केही पनि होइन। त्यही भएर म पनि अब फर्किनुपर्छ होला घरतिरै फर्किन्छु। त्यस पछाडि फेरि घरमा अब केही अरू कामहरू भइहाल्छ है। झन्नै झऱ्यो यार। Set. ल साथीहरू, अब टोलीहरू कोही पनि आएको छैन रहेछ, त्यही भएर अब चाहिँ म फर्किहाल्छु है साथीहरू। यस्तो चिसो ठाउँमा आम्मामा, एकछिन नुहाएर जाउँ कि क्या हो यार, नुहाउनु पर्ला जस्तो लागिरहेछ, पुरा गर्मी लागिरहेछ। भयो भने नुहाएर गइन्छ है चट्टसँगले। यस्तो चिसो हावामा चिसो पानी है, यस्तो सुन्दर झरनाको फेदमा एकछिन नुहाउनु पर्ला जस्तो लागिरहेछ साथीहरू। अब हेरौँ। ल है त साथीहरू, आज चाहिँ म कामदेखि फर्किसकेको छु, किनभने खोलामा पुल बनाउने काम हुन्छ भन्दै थियो आज, भएन, कोही पनि आएन साथीहरू। त्यही भएर म यता आएर बसेको, गाउँतिर आएर बसेको। तर यो चाहिँ मेरो घर चाहिँ होइन, अरूकै हो। यहाँ एकछिन rest गरेर है बसेको, अझै पर्खेको मैले आधी घन्टा जति भइसक्यो, आएन। अब चाहिँ म सिधै घर जानेवालामा छु। ल साथीहरू, आजको vlog के कस्तो भयो है, कस्तो लाग्यो comment गर्न सक्नुहुन्छ। अनि आजको लागि vlog यति नै हुने भयो है साथीहरू।